न्युज 24मा पूर्वाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईलाई स्वागत छ। म सुनिता भण्डारी। चियासँगको खाजाको लागि सजिलो साथी मानिन्छ बिस्कुटलाई। जहाँ पनि जहिले पनि खान र भोक टार्न सजिलो साथी हो बिस्कुट। नेपालमा धेरै नाम गरेका बिस्कुटहरू बजारमा पाइन्छन् नै। उपभोक्ताको आँखालाई सहजै आकर्षण गर्ने गरी सजाइएका आवरणमा थरी थरीका बिस्कुटहरू बजारमा बक्रेल्ती छन्। यिनै मध्येको एउटा हो क्वालिटी बिस्कुट। नामै पर्यो क्वालिटी। उपभोक्तालाई आकर्षित गर्न सजिलो यो नाम भित्र भने बदनामीका कथाहरू कोरिएका रहेछन्। उपभोक्ताको विश्वास माथि खेलवाड गर्ने क्वालिटी बिस्कुटको उत्पादक कम्पनी दण्डित पनि भएको छ। तर म कुटे जस्तो गर्छु त रोए जस्तो गर्को शैलीमा राम्रो स्वास्थ्य दीर्घायु जीवन भन्ने नारा दिएर क्वालिटी बिस्कुटले उत्पादन गरेको बिस्कुटले उपभोक्ताको स्वास्थ्यमाथि गरेको खेलवाड दण्डनीय छ नै। स्थानीय प्रशासनले क्वालिटी बिस्कुटको क्वालिटीमाथि नै प्रश्न उठाउँदै दायर गरिएको मुद्दामा भने सजिलो दण्ड दिएपछि उपभोक्ता चकित मात्रै परेनन्, नेपालको ऐन उपभोक्तामुखी नभई उद्योगमुखी रहेछ भनेर निराश बन्न बाध्य बनाइए। यो प्रसङ्ग अघि कार्यक्रमहरूको प्रस्तुति साप्ताहिक गतिविधि।
नेपाली कंग्रेसको 13औं महाधिवेशन अन्तर्गत मोरङको विराटनगर उपमहानगरपालिकामा पूर्ण भीम पराजुली नगर सभापतिमा निर्वाचित भएका छन्। माघ 15 गते गाउँ र 16 गते नगरको निर्वाचन सम्पन्न भएको थियो। उम्मेद्वारलाई प्रचार प्रसारमा समय दिने उद्देश्यले शुक्रबार मनोनयन र शनिबार मतदान गर्ने सहमति भएपछि उपमहानगरपालिका र नगरपालिकाहरूमा शनिबार मतदान भएको थियो। शुक्रबार मोरङका 53वटा गाविसहरूमा निर्वाचन सम्पन्न भइसकेको नेपाली कंग्रेस मोरङले जनाएको छ। केन्द्रीय समितिले तोके अनुसार माघ 15 गते गाउँ र नगर, 22 गते क्षेत्र र 25 गते जिल्ला अधिवेशन सम्पन्न हुनेछ। क्रियाशील सदस्यहरूबाटै केन्द्रीय नेतृत्वसम्म चुन्ने नीति अनुसार नेपाली कंग्रेसको स्थानीय निर्वाचनहरूमा कार्यकर्ताहरूको उल्लेखनीय सहभागिता थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय विराटनगरले ट्राफिक सचेतना कार्यक्रमलाई पुनः निरन्तरता दिन थालेको छ। ट्राफिक प्रहरीले स्थानीय आदर्श माध्यमिक विद्यालयका विद्यार्थीहरूका लागि ट्राफिक सचेतना सम्बन्धी कक्षा सञ्चालन गरेको छ। सो सचेतना कार्यक्रममा जिल्लाका ट्राफिक प्रहरी प्रमुख धनप्रसाद शिवाकोटीले विद्यार्थीहरूलाई ट्राफिक नियम र चिन्ह, बाटो प्रयोग गर्ने तरिका लगायतका विषयमा जानकारी दिनुभएको थियो। ट्राफिक प्रहरीले प्रत्येक महिना घटीमा दुईवटा विद्यालयमा ट्राफिक सचेतना कक्षा सञ्चालन गर्ने योजना अनुसार हालसम्म 4वटा विद्यालयमा कक्षा सञ्चालन गरिसकिएको ट्राफिक प्रमुख शिवाकोटीले जानकारी दिनुभयो। सो प्रशिक्षण कार्यक्रममा कक्षा 9 र कक्षा 10 का 100 बढी विद्यार्थी सहभागी भएका थिए। उनीहरूलाई श्रव्य र दृश्यका माध्यमबाट ट्राफिक सचेतना सम्बन्धी प्रशिक्षण दिइएको थियो। पछिल्लो समय ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापनका साथै सरसफाई अभियानलाई समेत निरन्तरता दिँदै आएको छ। मधेसी जनअधिकार फोरम लोकतान्त्रिक अध्यक्ष एवं उपप्रधानमन्त्री विजय गच्छदारले संविधान संशोधनबाट सीमाङ्कनको मुद्दा सम्बोधन हुन सक्ने स्थिति भए पनि मधेसका नेताहरू दिल्ली र बिहार धाइरहनु दुखद भएको टिप्पणी गर्नुभएको छ। फोरम लोकतान्त्रिक मोरङले आयोजना गरेको कार्यकर्ता भेलालाई विराटनगरमा सम्बोधन गर्दै उपप्रधानमन्त्री गच्छदारले आन्दोलनका नाममा जनतालाई सधैँ सडकमा होम्ने कार्य गलत भएको बताउनुभयो। उहाँले मधेस आन्दोलनका नाममा जनतालाई भ्रममा पारेर सधैँ आन्दोलन गरिरहनुको औचित्य नभएको पनि टिप्पणी गर्नुभयो। उहाँले मधेसका माग अनुसार नै संविधानमा दुईवटा संशोधन पारित भइसकेको र सीमाङ्कनको मुद्दाका लागि नाकाबन्दी र बन्द हडताल जारी राख्नुको आवश्यकता नभएकोले शान्तिपूर्ण दबाव आन्दोलन गर्न मधेसवादी दलहरूलाई आग्रह समेत गर्नुभयो। उपप्रधानमन्त्री गच्छदारले मधेसवादी दलहरूको हटवादी चिन्तनले संविधानले मधेसी, आदिवासी, जनजाति, थारू, दलित र महिलालाई प्रदान गरेको हक अधिकार पनि खोसिन सक्ने गुनासो गर्दै नेपालको संविधान 2072 विश्वकै उत्कृष्ट संविधान रहेको बताउनु भएको थियो। उहाँले मधेसमा 3 सहित 8 प्रदेशले संघीयताको विवाद टुङ्गिने धारणा पनि व्यक्त गर्नुभयो।
गत पुसमा विराटनगरमा पक्राउ गरिएको पेट्रोलियम पदार्थ र एलपी ग्यास सिलिन्डरहरू कानुनी अडचनका कारण लिलामी गर्न कठिनाई हुँदा व्यवस्थापनमा समस्या भएको छ। करिब एक महिना अगाडि तस्करी नियन्त्रण गर्ने क्रममा विराटनगरको सीमावर्ती मटियरबा र विराटनगर बस पार्कबाट प्रहरीले तस्कर गरी ल्याइएको डिजल, पेट्रोल र एलपी ग्यास सिलिन्डर पक्राउ गरेको थियो। तर अहिलेसम्म कुन कानुन अनुसार लिलाम गर्ने भन्ने अन्यलका कारण पेट्रोल र डिजल जिल्ला प्रहरी कार्यालय मोरङमा राखिएको छ भने एलपी ग्यासका सिलिन्डरहरू गुणस्तर तथा नापतोल क्षेत्रीय कार्यालय विराटनगरको प्राङ्गणमा राखिएको छ। गएको पौष 20 गते प्रहरीले करिब 20,000 लिटर डिजल, 1500 लिटर पेट्रोल र 173 सिलिन्डर एलपी ग्यास पक्राउ गरेको थियो। अत्यन्त प्रज्वलनशील पेट्रोलियम पदार्थ सुरक्षाका हिसाबले पनि अति संवेदनशील भएकोले प्रहरीले कार्यालयभित्र राख्न बाध्य भएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी प्रमोद खरेलले जानकारी दिनुभयो।
हामीले पुस 20 गते तस्करी नियन्त्रण गर्ने सिलसिलामा तस्करी गरेर ल्याएका तेलहरू, अवैध रूपमा ल्याएका तेलहरू पक्राउ गऱ्यौँ, डिजल, पेट्रोल, ग्यास। अनि पक्राउ गरेपछि मुचुल्कासहित हामीले भन्सार कार्यालय र गुणस्तर तथा नापतौल विभागमा पठायौँ। सामान चाहिँ मौखिक हिसाबले हाम्रो सहमति भएर सामान यहीँ राख्यौँ, तुरुन्तै उठिहाल्छ भनेर। अनि ग्यास चाहिँ भन्सारले बुझेन, नापतौल विभाग तथा गुणस्तर कार्यालयमा बुझायौँ। त्यसको पनि पत्र हामीसँग यहाँ सुरक्षितै छ। अनि अहिलेसम्म यो हामीसँग छ, खतराजन्य अवस्थामा छ। यसको प्रोसेस के भइरहेछ त्यो थाहा छैन, जिल्ला प्रशासनबाट बुझ्नु पर्ला।
एकातिर पेट्रोलियम पदार्थले जोखिम बढाएको छ भने अर्कोतिर पेट्रोल र एलपी ग्यास सिलिन्डर लिक हुन थालेपछि परिमाण पनि घट्दै जान थालेको छ। खुला ठाउँमा सिलिन्डर राखिएकोले सिलिन्डरको सुरक्षाको लागि छुट्टै प्रहरी टोली समेत खटाउनु परेको छ। लगातारको बन्द हडताल र अघोषित नाकाबन्दीका कारण तराईमा निर्माणाधीन धेरै विकास निर्माणका कार्यहरू समयमा सम्पन्न हुन सकेको छैन। विराटनगर वार्ड नम्बर 1 र 2 को सिमाना धनवाट घाटमा निर्माणाधीन सिंगिया खोलाको पुल यस्तै एउटा उदाहरण हो। मोरङको कटहरी गाविसका विभिन्न वार्डहरूलाई विराटनगरसँग जोड्ने सो पुल यसै वर्षको पुस महिनामा सम्पन्न हुनुपर्नेमा बन्द हडताल र अघोषित नाकाबन्दीका कारण आउँदो असारमा मात्र निर्माण सम्पन्न हुने ठेकेदारले जनाएको छ। करिब 6 करोड 61 लाख रुपियाँको लागतमा 2070 सालमा निर्माण सुरु भएको सो पुल 2071 चैतमा सम्पन्न गरिने सम्झौता भएको थियो। तर विविध कारणले यस वर्षको भदौमा मात्र पुल निर्माणलाई तीव्रता दिएको थियो। 65 मिटर लम्बाइको सो पुल निर्माणपछि कटहरीको महेशपुर र बैजनाथपुर गाविसका सर्वसाधारणलाई विराटनगर आवत जावतमा सजिलो र छिटो हुनेछ। विराटनगरको सीमावर्ती जोगबनी नाकामा हुँदै आएको जाम पूर्ण रूपमा हटेको छ। विराटनगर जुट मिलमा भन्सार क्षेत्र विस्तार गरिएसँगै दैनिक 350वटा भन्दा बढी मालवाहक गाडीहरू विराटनगर भित्राउन सकिएकोले जाम हटेको विराटनगर भन्सार कार्यालयले जनाएको छ।
विराटनगर जुट मिल्सको एरियामा पनि हामीले चाहिँ झन्डै 100वटा गाडी जति चाहिँ बस्ने हाम्रो ठाउँ थियो। त्यहाँ ती गाडीहरू आउँदा यता इन्डियातिर आएको गाडीहरूलाई हामीले त्यहाँ लगेर राख्ने व्यवस्था मिलाएका थियौँ। यसले गर्दाखेरि चाहिँ गाडीको फ्लो चाहिँ अलिक बढी भयो इन्डियातिरबाट आउने र इन्डियातिर जाममा भएको गाडीहरू चाहिँ छिटै नै हामीले चाहिँ क्लियर गर्न सक्यौँ।
यसअघि जोगबनीदेखि फार्मिसगञ्जसम्म करिब 700 ट्रक, कन्टेनर र ट्याङ्करहरूको लाम लाग्ने गरेको थियो। भन्सार क्षेत्र विस्तार नगरिदिँदा दैनिक 200वटा मात्र गाडी विराटनगर भित्रिने गरेकोले पनि भन्सार नाकामा जाम हुने गरेको थियो। अहिले कलकत्ता पोर्टबाट हिँडेको 4 दिनभित्र विराटनगर भन्सार यार्डमा मालवाहक गाडीहरू आइपुग्ने गरेको गाडी चालकहरूले बताउने गरेका छन्। यसअघि जामका कारण कलकत्ताबाट विराटनगर आउन 10 दिनसम्म लाग्ने गरेको थियो। विराटनगर भन्सार नाका सहज भए पनि पेट्रोलियम पदार्थ भने पर्याप्त आयात गर्न सकिएको छैन। जोगबनी नाकाबाट दैनिक सरदर 45 ट्याङ्कर पेट्रोलियम पदार्थ मात्र भित्रिने गरेको छ। पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करहरू अन्य क्षेत्रमा परिचालित भएका कारण पर्याप्त पेट्रोलियम पदार्थ आयात गर्न नसकिएको नेपाल आयल निगम क्षेत्रीय डिपो विराटनगरले जनाएको छ।
गाडीको ट्याङ्कर हामीले बढाउन सक्छौँ होइन। अब अहिले गाडीहरू चाहिँ के छ भने हामीले काठमाडौँ अम्लेगञ्ज पनि पठाउनु पर्ने भएको हुनाले अलिकति गाडीहरू सबै मुभमेन्ट अलिकति 5-7 दिन 5-7 दिनमा आउने भएको हुनाले अलिक मजाले इजिली तरिकाले हामीले मुभमेन्ट गर्न सकेका छैनौँ गाडीलाई।
भारतको बरौनी डिपोले दैनिक 8 लाख लिटर डिजल र 4 लाख लिटर पेट्रोल तेल उपलब्ध गराउन सक्ने जानकारी दिएको छ। तर पर्याप्त ट्याङ्करहरू बरौनी पठाउन नसकिएकै कारण तेलको अभाव अझै पनि हट्न सकेको छैन।
सरकारले जग्गा विकास अर्थात् प्लटिङ सम्बन्धी कानुन नल्याउँदा मोरङमा जग्गा प्लटिङ पुनः सुरु भएको छ। सरकारले चालु आर्थिक वर्ष 72-73 को बजेट वक्तव्यमा जो कोहीलाई जथाभावी जग्गा विकास गर्न दिँदा व्यवस्थित सहरीकरणमा नकारात्मक प्रभाव पर्ने भन्दै कानुन ल्याउने जनाएको थियो। तर अहिलेसम्म सरकारले कानुन नल्याएको मात्र होइन, सम्बन्धित निकायहरूले निर्देशन समेत नपठाएकोले प्लटिङ रोक्न नसकिएको मोरङको कटहरी गाविसकी सचिव किरण देवी देवले जानकारी दिनुभयो।
हाम्रो गाविसमा त्यस्तो पत्र आएको छैन,
ए अहिलेसम्म
रोक्न लोकलाई पत्र आएको छैन त्यो कहीँबाट।
ए
त्यो त पछि खानेपानी लिँदाखेरि, विद्युत लिँदाखेरि त्यति बेला त चाहिन्छ, त्यति बेला त नभए हुँदैन। तर अहिले चाहिँ नि केही आएको छैन। आफ्नो जग्गा हो, आफ्नो कार गर्दाखेरि त अब रोक्ने त्यस्तो हुँदै छैन।
मोरङमा मुख्य रूपमा विराटनगर उपमहानगरपालिका र छिमेकी गाविसहरूका साथै नयाँ घोषित नगरपालिकाहरूमा जग्गा प्लटिङ गर्ने गरिएको छ। जग्गा प्लटिङ गर्ने जग्गा दलालहरूले सम्बन्धित निकायहरू गाविस कार्यालय, नगरपालिका, जिल्ला विकास समिति र सहरी विकास कार्यालयलाई समेत जानकारी नै नदिई जग्गा बेचबिखन गरिरहेका छन्। विगत 10 वर्षमा मोरङमा करिब 12,000 हेक्टर खेतीयोग्य जग्गा प्लटिङ गरिएको जिल्ला कृषि विकास कार्यालय मोरङले जनाएको छ। सो कार्यालयका अनुसार मोरङको 1 हेक्टर जग्गामा करिब 4 मेट्रिक टन धान, 2.5 मेट्रिक टन गहुँ र 8 मेट्रिक टनसम्म मकै उत्पादन गर्न सकिन्छ।
पूर्वको औद्योगिक सहर मानिएको सुनसरीको दुहबीमा छ क्वालिटी बिस्कुटको उत्पादन गर्ने क्वालिटी डाइट एन्ड फुड प्रोडक्सनको कम्पनी। यही क्वालिटीले गैर खाद्य सामग्रीको मिसावट गरेर बिस्कुट उत्पादन गरी बजारमा ल्याएको प्रमाणसहित जिल्ला प्रशासन कार्यालय सुनसरीमा क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले मुद्दा दायर गर्यो, जसमा क्वालिटी बिस्कुटमाथि 5वटा मुद्दा दायर गरिएका थिए, तर 1000 देखि 2000 सम्म जरिवाना गरेर कम्पनीलाई उन्मुक्ति दियो। खाद्य ऐन 2032 ले खाद्य सामग्रीमा मिसावट गर्ने र उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्नेलाई सजाय केही कडा भागहरूको पनि व्यवस्था गरेको छ। तर सजिलो भर्याङ रोजेर कम्पनीलाई उन्मुक्ति दिएपछि उपभोक्ताको सम्मानमा ठेस लाग्नु स्वाभाविक नै हो। सुनसरी प्रशासनले पहिलो पटक भएकोले सामान्य आर्थिक जरिवाना गरेको जिकिर गर्दै गर्दा उपभोक्ता हितको पक्षमा उभिएको संस्थाहरूले भने उद्योगलाई बचाउन ऐनमा व्यवस्था भएका कडा प्रावधानलाई नछोइएको गुनासो गरेको छ। क्वालिटीको यो करामतमा उसले उन्मुक्ति पाए पनि उपभोक्ताका नजरमा उसको क्वालिटीमा औलो ठहरिने भने निश्चित छ। यही सबकबाट सुध्रिएर उपभोक्ताको विश्वास जित्ने उत्पादन गर्ने नैतिक दायित्व भने क्वालिटी माथि थपिएको छ। यो त एउटा प्रतिनिधि घटना हो। उपभोक्ताको उपहास गर्दै अन्य धेरै कम्पनीहरूको पनि खोजी हुनु र उनीहरूको गुणस्तरको परीक्षण हुन जरुरी छ। तर जनताको विश्वासको धरोहर मानिने सरकारी निकायहरू सस्तो बनिनु हुँदैन, जसले उपभोक्ताको उपहास गरेर उद्योगहरूलाई उन्मुक्ति दियोस्। हेरौँ यो रिपोर्ट।
सुनसरीको दोबीमा रहेको क्वालिटी डायट एन्ड फुड प्रोडक्ट्सबाट उत्पादित बिस्कुटको क्वालिटीमा नै प्रश्न उठाउँदै क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले सुनसरी जिल्ला प्रशासन कार्यालयमा न्यून गुणस्तरको मुद्दा दर्ता गर्यो। गत वर्षको माघमा दर्ता भएका मुद्दाहरूमा जिल्ला प्रशासन कार्यालय सुनसरीले 1000 देखि 2000 रुपियाँसम्म जरिमाना पनि तोक्यो। गत वर्ष क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरले पूर्वाञ्चलमा दर्ता गरेको 43वटा मुद्दामध्ये 5वटा मुद्दा quality diet and food products विरुद्ध थियो। तर सुनसरी जिल्ला प्रशासन कार्यालयले खाद्य ऐन 2023 विपरीत 1000 देखि 2000 रुपियाँसम्म मात्र जरिमाना गरेर उद्योगलाई उन्मुक्ति दिएको छ। खाद्य ऐन 2023मा न्यून गुणस्तरको खाद्य पदार्थ उत्पादन, बिक्री वितरण, निकासी वा पैठारी गर्ने व्यक्तिलाई पहिलो पटक 1000 देखि 2000 सम्म जरिमाना र दोस्रो पटकदेखि प्रत्येक पटक 2000 देखि 5000 सम्म जरिमाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय हुने उल्लेख गरिएको छ। अचम्म त के छ भने गत वर्षको माघ 11 गतेदेखि 19 गतेसम्म एकै महिनामा दर्ता भएका 5वटा मुद्दाहरूमा पहिलो पटक जस्तो गरेर जिल्ला प्रशासन कार्यालयले 1000 देखि 2000 सम्म जरिमाना तोकेको भेटिएको छ। तर सुनसरीका प्रमुख जिल्ला अधिकारी रविलाल पन्त मुद्दा पहिलो पटक भएकोले पहिलो पटकै जरिमाना तोकिएको दावी गर्नुहुन्छ।
खाद्य ऐन अनुसारका मुद्दाहरूको सम्बन्धमा हामीले गर्ने गरेको कुरा के थियो भने खाद्य निरीक्षकले कुनै पनि न्यून गुणस्तरको दूषित खाद्य पदार्थको मुद्दाहरूको सम्बन्धमा उसले सरकारी वकिल मार्फत जिल्ला प्रशासन कार्यालयमा मुद्दा दायर गर्ने व्यवस्था थियो र सो अनुसार पटक्कै कायम गरेर आएको हकमा हामी ऐनमा भएको व्यवस्था अनुसार नै दण्ड जरिवानाको फैसलाहरू हामी गर्दथ्यौँ। पटक्कै कायम नभएको अवस्थामा पहिलो पटकको जति सजाय त्यस ऐनमा उल्लेख भएको छ सोही अनुसार सजायको व्यवस्था चाहिँ गरिएको थियो।
क्वालिटी डाइट एन्ड फुड प्रोडक्ट्सको 5 मध्ये 3वटा मुद्दाको 2072 वैशाख 8 गते फैसला गर्दै जिल्ला प्रशासन कार्यालय सुनसरीले प्रत्येक मुद्दामा 2000का दरले जरिमाना पनि तोकेको छ भने जेठ 6 गते निर्णय भएको 2वटा मुद्दामा 1000 र 2000 जरिमाना तोकेको पाइएको छ। पछिल्लो समय उपभोक्ताहरूमा गरिएको ठगीको राम्रो उदाहरणको यो घटना पनि हो। तर यसमा सहयोगी बनेको छ स्थानीय प्रशासन र चेक जाँच गर्ने निकाय। राम्रो स्वास्थ्य दीर्घायु जीवन भन्ने नारा दिएर क्वालिटी बिस्कुटले उत्पादन गरेको बिस्कुटको क्वालिटी अर्थात् गुणस्तर नै खराब भएको मुद्दाले उपभोक्तालाई सचेत र सजग हुन प्रेरित पनि सँगसँगै गरेको छ। नेपालका धेरै उपभोक्ता सम्बन्धी कानुनहरू उपभोक्तामुखी भन्दा पनि उद्योगमुखी हुने गरेको छ। 2023 सालमा बनेको खाद्य ऐन यस्तै उदाहरण हो। खाद्य ऐनमा तोकिएको 1000 देखि 5000 सम्म जरिमाना एउटा उद्योगका लागि सामान्य विषय हो। झन् त्यसमा पनि सम्बन्धित निकायले आँखा चिम्लिने गरेकोले उद्योगले न्यून जरिमाना तिरेर उपभोक्तालाई वर्षको 12 पटकसम्म ठगी गरिरहेको पाइन्छ। त्यसैले पनि खाद्य ऐन जस्तो उपभोक्तामुखी कानुनमा जरिमाना बढाउने मात्र होइन, त्यसमा भएका प्रावधानलाई कडा रूपमा लागू गर्नुपर्ने पब्लिक फोरमका अध्यक्ष उत्तम ढुङ्गेल बताउनुहुन्छ।
स्थानीय प्रशासनले छुट दिइरहेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ उपभोक्ताहरू मारमा परेका छन् र त्यो कालाबजारी गर्ने अनि मिसावट गर्ने अनि उपभोक्तालाई ठग्नेहरू चाहिँ बारम्बार चाहिँ सक्रिय हुने, उनीहरू एकचोटि जरिमाना तिरे जस्तो गर्ने अनि फेरि उम्किने, अनि त्यसले चाहिँ सधैँभरि उपभोक्ताहरू चाहिँ मारमा पर्ने अवस्था सृजना गरेको छ। कारवाही गर्दाखेरि अधिकतम कारवाही के हुनसक्छ त्यो कारवाहीको प्रक्रियामा चाहिँ सरकार जानुपर्छ।
खाद्य ऐनमा उल्लेख भएको जरिमाना सम्बन्धी व्यवस्था वर्तमान परिप्रेक्ष्यमा न्यून भए पनि 6 महिनादेखि 1 वर्षसम्म कैद सजायलाई अपर्याप्त भन्न सकिँदैन। तर अहिलेसम्म कुनै पनि उद्योगलाई वर्षको 12 पटकसम्म न्यून गुणस्तरको मुद्दा चलाउँदा समेत जिल्ला प्रशासन कार्यालयले कैद सजायको फैसला भने तोकेको छैन। यसले गर्दा पनि मिसावट र न्यून गुणस्तरको खाद्य पदार्थ उत्पादन गर्ने quality diet and food product जस्ता उद्योगहरू पटक पटक मिसावटयुक्त बिस्कुट उत्पादन गरेर जोगिरहेका छन्। खाद्य ऐन 2023मा दूषित तथा न्यून गुणस्तरका मुद्दामा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले अभियोजन गर्ने र यसका लागि सम्बन्धित जिल्ला सरकारी वकिल कार्यालयको सहमति लिनुपर्ने प्रावधान छ। यसले गर्दा पनि मुद्दा फितलो हुने मात्र नभई सरकारी वकिलले प्रतिरक्षा बाहेक केही गर्न नसक्ने सुनसरीका सरकारी वकिल केशव प्रसाद पन्त बताउनुहुन्छ।
हाम्रो अभियोजन नभएको कारणले हामी प्रतिरक्षा मात्रै गर्छौँ। वन मुद्दामा पनि वन मुद्दाले जस्तै कैदी भागे भगाएको वन मुद्दाको चाहिँ पुनरावेदन वनले नै गर्छ, अथवा कि त हामीलाई यो पुनरावेदन गरिदिनु पर्यो भनेर अनुरोध भएर आयो भने हामी पुनरावेदन गर्छौँ, नभएदेखि त्यो प्रतिरक्षामासम्म हाम्रो भएको कारणले हाम्रो पुनरावेदन पनि हुँदैन। खाद्यमा पनि के छ भन्दाखेरि हाम्रो प्रतिरक्षासम्म मात्रै हो, त्यो पनि हामीलाई प्रतिरक्षाकै लागि भनेर पनि सूचना दिएको पनि अहिलेसम्म मैले देखेको छैन। हाम्रो खालि निर्णय गरिदिन्छौँ, निर्णय गरेपछि उतै जान्छ, छिडो साहबले हेर्ने गरेको छ, क्षेत्राधिकार त्यहाँ छ, अनि उहाँले नै फैसला गर्नुहुन्छ। फैसलाको जानकारी पनि हामी कहाँमा आएको छैन। फैसला जानकारी नआइन्जेलसम्म अथवा यसमा पुनरावेदन गर्नुपर्ने रहेछ भनेर चाहिँ त्यो सम्बन्धित अनुसन्धान गर्ने निकायले पनि, अनुसन्धान अधिकारीले पनि हामी कहाँमा आएर के पनि गरेका छैन। एक किसिमले खालि सरकारी वकिलले चाहिँ निर्णयसम्म गरिदिएको अवस्था चाहिँ छ।
पछिल्लो समय सम्बन्धित निकायहरू जिल्ला प्रशासन कार्यालय र क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयकै कारण खाद्य ऐन प्रभावकारी बन्न नसकेको पाइएको छ। यसको गतिलो उदाहरण हो क्वालिटी बिस्कुटका 5वटा मुद्दाहरू। आफैले अभियोजन गरेको मुद्दाको फैसलाबारे न त मुद्दा दर्ता गर्ने क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयलाई नै जानकारी छ, न सरकारी वकिललाई पुनरावेदनका लागि पहल नै गरेको छ। एउटै महिनामा दर्ता भएका 5वटा मुद्दाहरूमा खाद्य ऐन 2023 विपरीत जरिमाना तोक्दा समेत जानकारी नभएको भन्नु उद्योगलाई बचाउने प्रयास मात्र भएको बुझ्न भने कठिन छैन।
तर खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरका प्रमुख प्रमोद कोइराला आफूहरूले खाद्य ऐन अनुसार नै पटकेको माग दाबी लिएर गएको बताउनुहुन्छ।
पटक्कै कायम गरिएछ। पटक्कै चाहिँ प्रत्येक पटक चाहिँ हामीले त्यो ऐनले गरेको व्यवस्था हो र चाहिँ के भने प्रत्येक उद्योगलाई प्रत्येक पटक चाहिँ हुँदै गएपछि त्यो पटक्कै कायम भएको छ र त्यसै अनुसारको मागदाबी लिएर हामी मुद्दामा गएका छौँ। जानकारी चाहिँ हामीलाई चाहियो किनभने हामी एउटा सरकारवाला हौँ, मुख्य मुद्दा दायर गर्ने भन्ने खालको चाहिँ पत्रचारहरू जिल्ला प्रशासनमा भएको छ र अब चाहिँ फेरि पनि त्यो पत्रचार गर्ने र त्यसको माग गर्ने भन्ने कार्यमा हामी छौँ।
नेपालको संविधान 2072 ले उपभोक्ताहरूको हक अधिकारलाई सुनिश्चित गर्दै विभिन्न मौलिक अधिकारहरू सुनिश्चित गरेको छ। तर अहिलेको प्रशासनिक संरचना, कानुनी प्रावधान र व्यक्तिगत पहुँचका कारण उपभोक्ताहरूले आफ्नो हक अधिकार पाउलान् भन्नु गलत हुनेछ। यसका लागि भएका कानुनहरूको प्रावधानलाई समय सापेक्ष संशोधन गर्दै जरिवाना बढाउने मात्र होइन, कानुनमा उल्लेख भएको प्रावधान लागू नगर्ने सरकारी अधिकारीलाई नै कारवाही गर्ने नियम ल्याउनु भने उपयुक्त हुनेछ।
आजको लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसंग लिएर उपस्थित हुने नै छौँ। नमस्ते।